हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू पूर्णबहादुरको सारङ्गी, कारसाङ, मिसिङ केटी हराएको सूचना र एक्टर टेक वान फिल्मले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो, यी चारवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, अन्जना बराइली, बुद्धि तामाङ, प्रकाश सपुत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो। हुन त सुरुवातको समयमा यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोच पाएको थियो, तर वर्ड अफ माउथ फैलेसँगै र पब्लिकहरूमा यो फिल्मको क्रेज बढेसँगै यो फिल्मले सोचको मामलामा इतिहास नै रचेको थियो। तपाईँलाई जानकारी गरौँ, यो फिल्मले 98वटा हलहरूमा 470 भन्दा बढी सोच पाउँदै एउटा नयाँ कृतिमान कायम गरेको थियो। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स मिलेको छ। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसको मामलामा सबै रेकर्डहरू ब्रेक गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने रिलिजको पहिलो दिन लगभग 15 देखि 20 लाखको मात्र ओपनिङ गरेको यो फिल्मले पहिलो हप्तामै 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने 17 दिन पार गरुन्जेलसम्ममा 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका थिए। र तपाईँहरूलाई जानकारी गरौँ, अहिलेसम्म आइसक्दाखेरि यो फिल्मले बक्स अफिसमा लगभग 47.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ, जुन चलचित्र विकास बोर्डको तथ्याङ्कमा देखिएको छ भने फिल्मको निर्माण टिम र विकिपिडियाको अनुसार यो फिल्मले लगभग 49.5 देखि लिएर 50 करोड हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ। र जानकारी गरौँ, आजबाट यो फिल्मले बक्स अफिसमा 97 दिन पार गरिसकेको छ। आज 97औं दिनसम्म आइसक्दाखेरि पनि यो फिल्म नेपाल अधिराज्यभरि लगभग आधी दर्जन जति हलहरूमा प्रदर्शन भइरहेको छ र यो फिल्मले अझै पनि बक्स अफिसमा केही हजारको कलेक्सन गरिरहेको छ। यो फिल्मले जति पनि हल र सोजहरू पाएको छ त्यो हल र सोजहरूमा यो फिल्मको अकुपेन्सी अझै पनि 5 देखि 10% को देखिएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्म अब चाँडै नै 100 दिन पार गर्न गइरहेको छ। यो फिल्मले लगभग त आउने शुक्रबारको दिन ऐतिहासिक 100 दिन बक्स अफिसमा पार गर्ने देखिरहेको छ। अब चर्चा गर्नेछौँ कारसाङ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नायक दयाङ राई, सृजना निङलेखु, जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कारसाङ गएको पुसको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको थियो। यतिखेर यो फिल्म चौथो हप्तामा प्रदर्शन भइरहेको छ र चौथो हप्तासम्म आइसक्दाखेरि यो फिल्म केही सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ। प्राय हलहरूबाट यो फिल्म उत्रिसकेको छ। साथीहरू, शेर्पा जातिको कला संस्कृति र गरिबीको जीवनको कथावस्तुमा आधारित यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। नायक दयाङ राईको यो वर्ष अलरेडी नै चारवटा फिल्म प्रदर्शन भइसकेको छ, जुन फिल्महरूले बक्स अफिसमा राम्रो कलेक्सन गर्दै हिट साबित भएको थियो, तर कारसाङ फिल्मले भने त्यो हिटको स्वाद चाख्न पाएन। धेरै साथीहरूले यो फिल्म बक्स अफिसमा हिट भइसक्यो भन्दै कमेन्ट गरिरहनु भएको छ। तपाईँलाई जानकारी गरौँ, निर्माताको यो फिल्म बन्नको निम्ति 1.5 देखि 2 करोडको बजेट खर्च भएको छ। यदि निर्माताको हातमा 80 लाखदेखि 1 करोड पनि आएको छैन भने कसरी यो फिल्म बक्स अफिसमा सफल हुन सक्छ, तपाईँहरू आफै नै विचार गर्नुहोला। साथीहरू, कारसाङ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट अहिलेसम्ममा 6 दिन बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 1 करोड 45 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्मले अहिलेसम्म बक्स अफिसमा लगभग 2 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईँलाई जानकारी गरौँ, आजबाट यो फिल्मले बक्स अफिसमा 26 दिन पार गरिसकेको छ र आज 26औं दिन पनि यो फिल्मले बक्स अफिसमा केही हजारको मात्रै कलेक्सन गरेको छ। यो फिल्म यतिखेर जति पनि हलहरूमा प्रदर्शन भइरहेको छ, यो फिल्मले जति पनि सोच पाएको छ त्यो सोचहरूमा यो फिल्मको अकुपेन्सी लगभग 4 देखि 5% को मात्र देखिएको छ। लगभग त यो फिल्म अब आउने शुक्रबारबाट उत्रिने देखिरहेको छ, किनभने शुक्रबारबाट 3वटा नेपाली फिल्म र एउटा बलिउड फिल्म प्रदर्शनमा आउँदैछ। यसै कारणले गर्दाखेरि यो फिल्मको प्राय सोचहरू ती नयाँ फिल्मलाई जानेछ। अब चर्चा गर्नेछौँ मिसिङ केटी हराएको सूचना फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नाजिर हुसेन, सृष्टि श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मिसिङ केटी हराएको सूचना यही माघको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको छ भने फिल्मले हलहरूमा राम्रो सोच पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ, तर दोस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्मको सोचहरू निकै नै कम भएको छ। सोच मात्रै कम भएको छैन, यो फिल्मलाई थुप्रै हलहरूले निकालिसकेको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलिरहेको थियो, तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट यो फिल्मको पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले अहिलेसम्ममा लगभग 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज 12औं दिन पनि यो फिल्मले बक्स अफिसमा 1 लाखको ग्रस कलेक्सन पनि गर्न सकेको छैन भन्दा फरक नपर्ला। यो फिल्म जति पनि हलमा प्रदर्शन भएको छ, यो फिल्मले जति पनि सोच पाएको छ सोजहरूमा यो फिल्मको अकुपेन्सी 5 देखि 7% भन्दा माथि देखिएको छैन। यसै कारणले गर्दाखेरि मिसिङ केटी हराएको सूचना फिल्मले आजको दिन पनि बक्स अफिसमा 1 लाखको कलेक्सन पनि गर्न सकेन र यो फिल्म बक्स अफिसमा असफल भइसकेको छ। र यो फिल्म पनि लगभग त अब आउने हप्ताबाटै उत्रिने देखिरहेको छ। हलवालाहरूले शुक्रबारको यो फिल्मको एडभान्स बुकिङ खुलाएको छैन, किनभने शुक्रबारबाट 3वटा नेपाली फिल्म र साथै एउटा बलिउड फिल्म प्रदर्शनमा आउँदैछ। अब शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मलाई हलवालाहरूले राख्छ कि राख्दैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ एक्टर टेक वान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नायक प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेक वान गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा यतिखेर राम्रै सोच पाइरहेको छ। शुक्रबारको दिन विभिन्न झमेलाका साथ प्रदर्शन गरिएको यो फिल्मको बिहानी सोजहरू हलवालाहरूले काटेका थिए र दिउँसोदेखिको मात्र सोजहरू दिएको थियो। यसै कारणले गर्दाखेरि शुक्रबारको दिन यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोज पाएको थियो, तर शनिबारदेखि यो फिल्मको सोजहरू बढेको छ र अहिलेसम्म आइसक्दाखेरि पनि यो फिल्मले हलहरूमा राम्रै सोज पाइरहेको छ। र एक्टर फिल्म एउटा युवकले एक्टर बन्नको निम्ति गरेको सङ्घर्षको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले फिल्मभित्र कथावस्तु, त्यसमाथि पनि विशेष गरी क्लाइमेक्सलाई निकै नै मन पराइरहनु भएको छ भने कलाकारहरूको अभिनयको पनि निकै तारिफ भइरहेको छ र धेरैजसो पब्लिकहरूले अब एक्टर टेक 2 चाहियो भन्दै डिमान्ड पनि गरिरहनु भएको छ। त्यसको निम्ति एक्टर टेक वान फिल्म बक्स अफिसमा सफल हुन जरुरत छ। एक्टर टेक वान फिल्म बक्स अफिसमा सफल भयो भने मात्रै एक्टर टेक 2 बन्नेछ। एक्टर टेक वान फिल्म बक्स अफिसमा सफल हुन्छ कि हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, एक्टर टेक वान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट यो फिल्मको पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 90 लाखदेखि लिएर 1 करोड 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यदि भएन भने पनि विकास बोर्डको तर्फबाट कलेक्सन सार्वजनिक भइसकेपछि हामी थाहा पाइहाल्नेछौँ। र आजबाट एक्टर टेक वान फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन हिजोको तुलनामा यो फिल्मको केही हदसम्म जम्प देखिएको छ भन्दा फरक नपर्ला, किनभने आजको दिन थुप्रै हलहरूमा डिल डे भएको कारणले गर्दा ती हलहरूमा यो फिल्मको अकुपेन्सी निकै राम्रो देखिएको छ। पोखराको हलमा यो फिल्मले लगभग त हाउसफुलको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यसरी नै वान सिनेमामा पनि यो फिल्मको अकुपेन्सी राम्रो देखिएको छ र जति पनि हलहरूमा डिल डे छ ती हलहरूमा यो फिल्मको अकुपेन्सी नर्मली पनि 40 देखि लिएर 70% सम्म देखिएको छ। ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 8 देखि 10% को देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी लगभग 15 देखि 18% को देखिएको छ भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 20 देखि 22% को देखिएको छ। यसै कारणले गर्दाखेरि एक्टर टेक वान फिल्मले बक्स अफिसमा आज पाँचौँ दिन लगभग 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब एक्टर टेक वान फिल्मले विशेष गरी भोलि र पर्सिको दिन बक्स अफिसमा निकै राम्रो कलेक्सन गर्नुपर्ने देखिरहेको छ, किनभने भोलि र पर्सिको दिन प्रायःजसो मल्टिप्लेक्सहरूमा डिल डे हुने भएको कारणले गर्दा यो दुई दिनभित्रमा यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने अनुमान गरिएको छ। अब यो डिल डेहरूमा यो फिल्मको कलेक्सनमा कति ठुलो जम्प देखिने हो त्यो त हामी भोलि र पर्सि थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू पूर्णबहादुरको सारङ्गी, कारसाङ, मिसिङ केटी हराएको सूचना र एक्टर टेक वान फिल्मको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यो चारवटा फिल्महरू हेर्नुभयो कि भएन? यदि हेर्नुभयो भने तपाईँलाई चारवटा फिल्महरूमध्ये सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।